जब जब दुनियाँमा सिरियल किलिङको कुनै कहानी अगाडि आउँछ तब नाम आउँछ अमेरिकाका एक सिरियल किलर एड गिनको। एड गिनको करतुतको कहानी यति डरलाग्दो छ कि जब पहिलो पटक अमेरिकी पुलिसहरू एड गिनको घरमा पुगेका थिए तब उनीहरू नै आतंकित भएका थिए। घरको हरेक फर्निचरहरू बनाउनमा मानिसको शरीरको टुक्राहरूको प्रयोग गरिएको थियो। कुर्सीमा बस्ने गद्दी मान्छेको छालाबाट बनाइएको थियो। यस्तै नाइट ल्याम्पको कभर बनाउनको लागि पनि महिलाको अनुहारको छालाको प्रयोग गरिएको थियो। यति मात्र होइन, पर्दाको डोरी टाङ्ने बटन पनि महिलाको ओठको बनाइएको थियो। यति भयानक अनि यति पागल सिरियल किलर एड गिनले साइको चलचित्रलाई पनि इन्सपायर गरेका थिए, अर्थात् उनको कहानीबाट प्रेरित भएर साइको चलचित्र बनेको थियो। साथै उनको जीवनीमा आधारित हलिउडमा धेरै चलचित्रहरू बनेका छन्। आज यिनै पागल सिरियल किलर एड गिनको जीवनलाई हामी अझै नजिकबाट निहाल्ने कोसिस गर्नेछौँ। एड गिनको जन्म सन् 1906मा लाक्रान्सी काउन्टीमा भएको थियो। यो ठाउँ अमेरिकाको विस्कन्सिन राज्यमा पर्छ। गिनको पिताको नाम जर्ज थियो, जबकि उसको आमाको नाम अगस्ता थियो। एडको एउटा दाइ पनि थियो जसको नाम हेनरी थियो। एडको आमा अगस्ता जति भगवानमा विश्वास गर्थिन् उति नै नास्तिक थिए उनका बुबा जर्ज। एडको पिता जर्ज एकदमै धेरै रक्सी पिउने गर्थे, जसको कारण उनीहरूको व्यवसाय डुब्यो अनि एडको परिवारलाई उसको बुबा जर्जले विस्कन्सिन्सकै अर्को ठाउँमा लिएर गए, जुन ठाउँ थियो प्लेनफिल्ड फार्म अर्थात् बचर अफ प्लेनफिल्ड। यहाँ आएर उनीहरूले खेतीपाती गर्न सुरु गरिदिए। एड र उसको दाजुको स्कुलको भर्ना नजिकैको एक सहरको स्कुलमा गरिदियो। यहाँ आएपछि एडको आमा अगस्ता एकदमै चिन्तित हुन थालिन्। खेतीपातीमा रहँदाखेरि कतै आफ्नै बुबाको खराब बानी छोराहरूमा सर्ने होइन कि भनेर अगस्ता चिन्ता गरिरहन्थिन्। अगस्ता दुवैलाई हरेक दिन बाइबल पढाएर सुनाउने गर्दथे। अगस्ता उनको छोराहरूले कसैलाई साथी बनाएको अनि उनीहरू आफ्नो घरमा आउजाउ गरेको मन पराउँदैनथिन्, जसको असर बिस्तारै एडमा पर्दै गयो। यदि एडले स्कुलमा कसैलाई साथी बनायो भने अगस्ता ती बच्चालाई कुट्ने गर्दथे। यसै कारण एडले आफ्नो ज्यादातर बेलापन आफ्नो दाजु अनि आमासँग नै बिताए। एड आफ्नो आमालाई एकदमै माया गर्थे, जबकि आफ्नो पितालाई कुनै वास्ता गर्दैनथे। सन् 1940 अप्रिल 1 तारिक 66 वर्षको उमेरमा एडको पिता जर्जको मृत्यु हुन्छ। आफ्नो पिताको मृत्युपछि एड र हेनरी बाहिर गएर सानोतिनो काम गर्न थाल्छन्। त्यति बेला उनीहरू जे काम पाए पनि गर्ने गर्दथे। एडले धेरै समय केही घरहरूमा बेबीसिटर अर्थात् बालबच्चा हेर्ने काम पनि गरे। यति बेला एड एकदमै ठिकठाक थिए। उसको विरुद्धमा कसैले पनि कुनै पनि गुनासो गरेका थिएनन्। मे सन् 1944 एक दिन एड आफ्नो ठुल्दा हेनरीको साथमा खेतको सरसफाई गरिरहेका थिए। चाँडो काम खतम गर्नको लागि उसले घाँसमा आगो लगाइदिन्छन्। खेतमा लागेको आगो अनियन्त्रित हुन्छ अनि आगो निभाउनको लागि फायर ब्रिगेडको मद्दत लिनुपर्ने हुन्छ। आगो त निप्छ, तर अचानक हेनरी गायब हुन्छ। हेनरी हराएको खबर पुलिसलाई पनि दिइन्छ अनि फार्म हाउसमा जब उसलाई खोजिन्छ तब उसको लास त्यही नै भेटिन्छ। लास देखेर पुलिसले अन्दाज गर्छ कि उसको मृत्युको कारण सास रोकिनु थियो, किनकि हेनरीको शरीरमा कुनै पनि जलेको दाग थिएन। यो मृत्युलाई एक घटना मानेर कुनै पनि कारबाही अगाडि बढाइएन। अब फार्ममा एड र उनको आमा मात्रै बाँकी थिए। हेनरीको मृत्युले दुखी अगस्तालाई स्ट्रोक भयो। आमाको यस्तो हालत देखेर एड पनि एकदमै दुखी भए अनि अब उसको पुरा समय आमाको सेवामा नै बित्न थाल्यो। धेरै सेवा गर्दा पनि अगस्ताको स्वास्थ्यमा कुनै पनि सुधार भएन अनि दिसम्बर 1945मा उसको पनि मृत्यु भयो। आमाको मृत्युपछि एडले आफ्नो घरको सारा ढोकाहरू बन्द गरिदिए अनि आफू भने एउटा सानो कोठामा सीमित भए, जुन किचनको नजिकै थियो। आमाको मृत्युपछि एड एकदमै दुखी भए अनि अब उनी आफ्नो फार्मको देखभाल गर्न थाले। ऊ एकदमै एक्लो थिए र एक्लै नै रहन चाहन्थे। कसैसँग भेटघाट गर्नु उसलाई त्यति मन पर्दैन थियो। यसैबीच उसलाई क्यानिबलिजम अर्थात् मान्छेको मासु खाने विषयको किताबहरू पढ्ने रुचि जाग्न थाल्यो अनि यससँग सम्बन्धित हरेक किताबहरू उसले खोजी खोजी पढ्न थाले। एडको आमाको मृत्युको 12 वर्ष बितिसकेको थियो। सन् 1957मा प्लेनफिल्डमा हार्डवेयरको दुकान चलाउने एक अधवयसी उमेरकी महिला वर्निस वार्डन अचानक गायब हुन्छिन्। गायब हुनुभन्दा अगाडि उनलाई अन्तिम पटक रातमा देखिएको थियो।
त्यही रातपछि उसको स्टोर बन्द थियो। त्यहाँको मान्छेहरूलाई लाग्यो कि उनी चाँडै नै पसल बन्द गरेर घर गइन्। तर जब भोलिपल्ट पनि दोकान खोलिएन अनि बर्निस आफ्नो घरमा पनि पुगेनन् तब उनको छोरा एकदमै चिन्तित भए। बर्निसको छोरा पुलिसमा काम गर्दथे। आफ्नो आमाको खोजी गर्दै उनी दोकानमा पनि पुगे। जब दोकान खोलियो तब त्यहाँको अवस्था एकदमै भयानक थियो। दोकानभित्र खुन लतपतिएको थियो। बर्निसको छोरा फ्र्याङ्कले देख्यो कि त्यहाँको अन्तिम रसिद एडकिनको नाममा काटिएको थियो अनि उसलाई केही सामान लिन दोकानमा पनि आउनु थियो, तर ऊ दोकानमा आएको थिएन। अब फ्र्याङ्कले तय गरे कि अब उनी एडकिनकै घरमा गएर पत्ता लगाउनेछन् कि उनी कहाँ छन् भनेर। फ्र्याङ्क पुलिसहरूलाई लिएर एडको घरमा पुगे। त्यहाँ पुगेर उनले एडलाई पूछताछ गर्न थाले। फ्र्याङ्कको प्रश्नहरूको सामना एडले धेरै समयसम्म गर्न सकेनन्। फ्र्याङ्कलाई शङ्का लाग्यो अनि उसले फार्मको तलासी गर्न सुरु गरिदियो। पहिलो पटक जब पुलिसहरू एडकिनको घरमा प्रवेश गरे तब उनीहरूको मुखबाट बान्ता आउला जस्तै भयो। हरेक कुनामा मानिसहरूको अङ्गहरूको टुक्राहरू छरिएका थिए। घरमा मान्छेको खोपडी अनि कङ्कालहरू यत्रतत्र छरिएका थिए। घरको कुर्सीको सिट पनि मान्छेको छालाबाट बनिएको थियो। खाना खाने भाँडा पनि मान्छेको खोपडी अनि शरीरको अन्य भागहरूबाट बनाइएको थियो। मान्छेको अनुहारको छालाबाट मास्क बनाइएको थियो अनि मान्छेको अनुहारबाट नै ल्याम्प सेट पनि बनाइएको थियो। मान्छेको छालाको अलावा पुलिसहरूले त्यहाँ औँलाको नङ, नाकको टुक्राहरू, ढाडको केही हिस्सा अनि करिब 9 महिलाहरूको प्राइभेट पार्ट पनि फेला पारेका थिए। खोजबिन गर्दाखेरि बर्निस वार्डनको लास पनि पुलिसहरूले भेटाए। उसको शिर काटेर जिउलाई अलग गरिदिएको थियो। मुटुलाई निकालेर एक पोलिथिनमा टाँगिएको थियो अनि उनको लासलाई फलामको हुकले यसरी झुन्ड्याइएको थियो कि जसरी मासु पसलहरूमा कुनै जनावरलाई उत्तानो पारेर लट्काइन्छ। अब सवाल यो थियो कि आखिरकार मानिसको शरीरको यति अङ्गहरू एडकिनको घरमा कसरी आयो? अब पुलिसले एडलाई थानामा लिएर गए अनि पूछताछ सुरु गरे। एडले एक एक गर्दै आफ्नो डरलाग्दो करतुतको रहस्यहरू खोल्दै गए। एडका अनुसार सन् 1947 देखि सन् 1952 को बीचमा उनी करिब 40 पटक नजिकैको चिहानगारीमा गए अनि त्यहाँ कैयौँ चिहानहरू खोदालेका थिए। एडले यो पनि बताए कि उनी त्यस्तै चिहान मात्रै खोतल्ने गर्थे जुन चिहानमा भर्खरै महिलालाई पुरिएको छ। उनी यस्तो महिलाहरूको चिहान खोतल्ने गर्दथे जो 50 वर्ष नाघेका हुन्थे। एडले बताए अनुसार रात परेपछि उसको दिमागमा एउटा अनौठो मात चढ्ने गर्दथ्यो। उनी आफैमा नियन्त्रण गर्न सक्दैनथे अनि यही मातको सुरमा उनी चिहानगारीमा जाने गर्दथे। त्यहाँ गएर उनी चिहान खोतल्थे अनि लास बाहिर निकाल्ने गर्दथे। उनले बताएअनुसार करिब 30 पटक यस्तो पनि भयो जब उनले चिहानबाट लास निकाले तब अचानक उसलाई लागेको नशा आफै नै हटेर गयो। त्यसैले उनले ती लासहरूलाई त्यही नै छोडेर आएका थिए। तर 9 पटक पनि उनले यस्तो गरे कि ती लासहरूलाई आफ्नो कारमा लादेर घरसम्म ल्याए अनि तिनीहरूलाई टुक्रा टुक्रा पारेर अलग अलग बनाए। चिहानबाट निकालेको त्यो लासहरूको अङ्गबाट उनी एक सुट बनाउन चाहन्थे, जसकारण उनी आफ्नो आमाको शरीरमा प्रवेश गर्न सकोस् अथवा उनी आफ्नो आमा जस्तो बन्न सकोस्। यस्तो गर्दा उनलाई आफ्नो आमासँग नजिक भएको महसुस हुन्छ। त्यसैले गर्दा उनी यस्तो कार्यहरू गरिरहेका थिए। उनले ती अलग अलग महिलाहरूको शरीरबाट बनाएका अनुहारको मास्क, पन्जा अनि त्यही महिलाको शरीरहरूबाट बनाएको छालाको सुट लगाएर राति राति आफ्नो घर वरिपरि घुम्ने गर्दथे र उनीलाई त्यति बेला लाग्थ्यो कि उनी त्यति बेला आफ्नो आमाको नजिक भएका छन् अथवा उनी कहिलेकाहीँ आफ्नै आमा भएको नाटक पनि गरिरहेका हुन्थे। एडलाई पक्राउ गरिएपछि उनी विरुद्ध मुद्दा पनि चलाइयो, तर उनको मानसिक अवस्था देखेर उनीलाई एक पागल ठहराइयो र अन्तत उनलाई एक पागल खानामा पठाइयो। सन् 1957 देखि 1968 सम्म एडको उपचार गरियो र सन् 1968मा अब भने एड सजाय पाउनको लागि तयार छ भनेर डाक्टरहरूले बताए। तर केही समयमा नै फेरि उनको मानसिक अवस्था खराब भएको थियो। यस पछाडि आफ्नो अन्तिम साससम्म नै एड गिन पागलखानामा नै रहे अनि 77 वर्षको उमेरमा 26 जुलाई 1984मा उनको मृत्यु भयो र उनको मृत्युपछि उनको लासलाई पनि उनको आमा र उनको दाजुको चिहानको नजिकै राखिदियो।
पागलखानामा रहँदाखेरि नै एड गिनको घरमा कसैले आगो लगाइदियो, तर उसको खेत अनि कारलाई सरकारले लिलाममा राखिदियो। लिलामीमा एड गिनको कार खरिद गरेको व्यक्तिले त्यो कारसँग फोटो खिचाए बापत पैसा लिने गर्दथे। एड गिनको जीवनीमा आधारित हलिउडमा धेरै फिल्महरू बनिएका छन्, जस्तो कि साइको अनि साइलेन्स अफ the ल्याम्स।